Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
को-स्पोन्सर्स
Baltra, live your home.
Enchanteur, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Experts Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Ashmita Publication.
Sound partner Live Works.
Communication Partner Suro Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.
यो हो को बन्छ करोडपति। को बन्छ करोडपतिमा पुँजी जित्ने त आफ्नो ठाउँमा छँदैछ, तर अनुभव र सहभागिता पनि अत्यन्त महत्त्वपूर्ण हो। अनुभवले तपाईलाई पाठ सिकाउँछ, अनुभवले तपाईलाई अगाडि बढ्नको लागि एउटा मार्ग प्रशस्त गर्छ र को बन्छ करोडपतिको उद्देश्य पनि त्यही नै हो। यो हो कोकाकोलाको प्रस्तुति को बन्छ करोडपति। यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। आज मसँग 10 जना फ्रेस कन्टेस्टेन्ट्स हुनुहुन्छ। सबैजनाले एउटै रङको टी-सर्ट लगाउनु भएको छ। यहाँहरू पक्कै पनि सबैजना सिभिल ब्याङ्कबाट हुनुहुन्छ, सबैजना पार्टिसिपेन्ट्सहरू। अब तपाईँहरूमध्ये फास्टेस्ट फिङ्गर फर्स्ट खेलेर हट सिटमा को पुग्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर फास्टेस्ट फिङ्गर फर्स्ट खेल्नुभन्दा अगाडि एकचोटि यहाँहरूको परिचयतर्फ जाउँ। शोभाकान्त ढकाल स्याङ्जा, प्रकाश रिमाल धादिङ, भेषराज अधिकारी सुनसरी, सूर्य प्रसाद घिमिरे चितवन, ईशा श्रेष्ठ काठमाडौँ, आनन्द राजा शाह बारा, आशुतोष झा महोत्तरी, हेमन्त खडायत दार्चुला, काशीराम ओली रुकुम, अभिमन्यु अधिकारी काठमाडौँ। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु र फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई एउटा प्रश्न दिइनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। कृपया ध्यान दिनुहोला, जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ उहाँ नै यो हट सिटमा बसेर को बन्छ करोडपति खेल्नुहुनेछ। कृपया ध्यान दिनुहोस्, यहाँहरूको प्रश्न यस प्रकारको छ। तल दिएका धार्मिक चरित्रहरूलाई तिनीहरूको दाजुभाइहरूको सङ्ख्याको आधारमा थोरैदेखि धेरैसम्म क्रमबद्ध मिलाउनुहोस्। यहाँहरूको अप्सन्स: ए दुर्योधन, बी कुश, सी राम, डी युधिष्ठिर। अब हेरौँ यसको सही क्रम के हो। बी कुश, सी राम, डी युधिष्ठिर, ए दुर्योधन। अब हेरौँ को कोले सही मिलाउनु भयो। तीनजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भएको छ हेमन्त खडायत।
हेमन्तजी, कहाँ हुनुहुन्छ तपाईँ?
मेरो नाम चाहिँ हेमन्त खडायत, स्थायी ठेगाना शिखर 4 बलास दार्चुला, हाल यहाँ पुलचोक ललितपुरमा बसिरहेको छु। म 21 वर्षको भएँ। मेरो परिवारमा बुवा, मम्मी, दाई, भाउजू र म छौँ। मैले डिप्लोमा इन जनरल मेडिसिन भर्खर पढेर सकाएँ। अहिले लोकसेवा तयारी गरिरहेको छु। जनरल मेडिसिन पढिसकेपछि हेल्थ पोस्टमा हेल्थ असिस्टेन्टको रूपमा कार्यरत हुन पाउँछ। त्यसकै लागि म लोकसेवा प्रिपरेसन गरिरहेको छु अहिले। मैले केबिसीमा गएर यदि 1 करोड जितेँ भने म मेरो पढाइमा खर्च गर्न चाहन्छु। एमबिबिएस पढ्ने धोको छ मेरो।
स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
Thank you sir.
तयार हुनुहुन्छ हट सिटको लागि?
एकदम रेडी।
रेडी हुनुहुन्छ?
रेडी।
15वटा प्रश्न छ।
ओके।
जम्मा।
या।
15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड।
1 करोड। या।
खल्टीमा केही छ?
छैन, छैन।
मलाई के दिन लाग्नुभयो कि भनेर यसो गरिरहनु भयो।
छैन।
जाउँ हिँड्नुहोस्। स्वागत छ तपाईँलाई।
ओके,
बस्नुहोस्। हेमन्तजी, तपाईँलाई स्वागत छ को बन्छ करोडपतिमा।
ल, thank you sir.
फेरि पनि के गर्नुहुन्छ हेमन्तजी तपाईँ?
म भर्खर पढाइ सक्यो, जनरल मेडिसिन पढेको डिप्लोमा। अब लोक या मेडिसिन या
जनरल मेडिसिन, यो मेडिसिन सम्बन्धी, औषधि सम्बन्धी कि उपचार सम्बन्धी?
जनरल मेडिसिन सामान्य चिकित्सा भन्छ होइन नेपालीमा।
सामान्य चिकित्सा, अच्छा।
या
अनि अहिले कहाँ कार्यरत हुनुहुन्छ त?
होइन, लोकसेवा तयारी गरिरहेको, भर्खरै रिजल्ट आयो, पास आउट भएको, अब लोकसेवा तयारी गरिरहेको छु।
लोकसेवामा त चाहिन्छ यो सामान्य ज्ञानका प्रश्नहरू, होइन?
सायद सामान्य ज्ञान भन्दा पनि हाम्रो मेडिसिन फिल्डबाटै बढी आउँछ।
ए, विशेष गरिकन त्यो स्पेसिफिक फिल्डबाट।
या
ल, अनि आज को आउनु भएको छ तपाईँसँग हेमन्तजी?
मेरो कजिन छ, साथीहरू, बच्चैदेखि।
कजन आउनु भएको छ।
या
नमस्कार, तपाईँहरू पनि साथीहरू हो?
हजुर सर।
दार्चुलाकै हुनुहुन्छ तपाईँहरू?
दार्चुला।
दार्चुलामा बस्नुहुन्छ हालसाल कि कहाँ बस्नुहुन्छ?
यतै बस्नु।
अहिले यतै बस्नुहुन्छ।
यतै।
तपाईँ के गर्दै हुनुहुन्छ नि?
म इन्जिनियरिङ पढिरहेको छु।
इन्जिनियरिङ पढ्दै हुनुहुन्छ। कुन इयरमा?
फोर्थ सेमेस्टर स्टार्ट भयो।
4 वर्षको कोर्स होला, होइन?
ब्याचलर।
ल, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा। तपाईँको मित्र यहाँ हेमन्तजी हट सिटमा हुनुहुन्छ, उहाँलाई पछाडिबाट भरपुर ऊर्जा दिनुहोला है। हेमन्तजी, तपाईँको मित्र साथीभाइको ऊर्जा त छँदैछ।
हजुर।
म तपाईँलाई यो सिभिल ब्याङ्कको तर्फबाट समृद्धिको सगुन पनि दिन चाहन्छु, कृपया स्वीकार्नुहोस्। अब हामी को बन्छ करोडपति खेल्नुभन्दा अगाडि म तपाईँलाई फटाफट यसका नियमहरू बताइदिन्छु है।
ओके।
हामीसँग पुँजीको वृक्ष यानि कि मनी ट्री छ, जस अन्तर्गत हामीले तपाईँलाई 15वटा प्रश्न सोध्नेछौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000, 15औं प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड। त्यस्तै दुईटा सुरक्षित खुड्किलाहरू छन्। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 रुपियाँ जित्नुहुन्छ। त्यस्तै दसौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 त जितेरै जानुहुन्छ, होइन?
ओके।
सहयोगको लागि 3टा लाइफलाइन राखिएका छन्, 50-50, जस अन्तर्गत दुईटा गलत अप्सन्स हटाइनेछन्, एउटा सही र एउटा गलत रहनेछ र यहाँले सहीको छनौट गर्नुपर्नेछ। त्यस्तै अडियन्स पोल, तपाईँका मित्र अन्यहरू यहाँ अडियन्समा हुनुहुन्छ, तपाईँकै शुभचिन्तक हुनुहुन्छ, तपाईँ दुविधामा परेको बेलामा, अड्केको बेलामा उहाँहरूको सहयोग पनि लिन सक्नुहुन्छ है।
Okay okay.
उहाँहरूले आफ्नो बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्ने प्रयास गर्नुहुन्छ, तर अन्तिम निर्णय त तपाईँकै हो है। तपाईँ एकदमै निर्णायक व्यक्ति हो आजको लागि, तपाईँले जे भन्नुहुन्छ त्यही हुन्छ। फोन अ फ्रेन्ड, तपाईँले घरमा साथीभाइ, नातेदार, छिमेकी जसलाई खटाउनु भएको छ, हामी उहाँलाई फोन सम्पर्क गर्छौँ र 30 सेकेन्ड्सभित्र आफू अड्केको प्रश्न गर्ने र उताबाट उत्तर 30 सेकेन्ड्सभित्र आइसक्नुपर्छ। क्लियर छ हेमन्तजी?
क्लियर।
केही प्रश्न, केही जिज्ञासा?
छैन सर। नै, केही नै।
गेम सुरु गरौँ।
ओके।
तयार हुनुहुन्छ?
एकदम तयार।
कृपया ध्यान दिनुहोस्। पहिलो प्रश्न 1000 रुपियाँको लागि।
समृद्धिका लागि डट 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 ब्याङ्क कुन ब्याङ्कको नारा हो? तपाईँका options A Civil Bank, B Janata Bank, C Kumari Bank, D Siddhartha Bank. The slogan समृद्धिका लागि dot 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 bank is of which bank? Civil Bank, Janata Bank, Kumari Bank, Siddhartha Bank.
Option A Civil Bank.
Option A Civil Bank, समृद्धिका लागि डट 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 ब्याङ्क। Sure हुनुहुन्छ?
एकदम फिक्स।
फिक्स गरिदिउँ? कृपया ए सिभिल ब्याङ्क फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोला। औसत रूपमा तलका मध्ये कुन रुखको पात सबैभन्दा सानो हुन्छ? तपाईँका अप्सन्स ए आँप, बी निम, सी मेवा, D peepal. In average, the leaves of which of these trees are the smallest? Mango, neem, papaya, peepal. औसत रूपमा तलको मध्ये कुन रुखको पात सबैभन्दा सानो हुन्छ?
मेवा चाहिँ ठुलो हुन्छ।
मेवाको ठुलो हुन्छ भन्नुहुन्छ?
मेवा चाहिँ ठुलो हुन्छ। निमको चाहिँ मैले रुख देखेको छैन। पिपलको पनि सानो हुन्छ।
निमको पात देख्नु भएको छैन?
छैन।
निमको पात त औषधि पनि हुन्छ भन्छ।
त्यो थाहा छ, रुख चाहिँ देखेको छैन। 50-50 गरौँ।
50-50 केमा दुविधा छ तपाईँको?
निम र पिपल।
निम र पिपल। कृपया दुईटा गलत अप्सन्स हटाइदिनुहोस्। निम र पिपल नै रह्यो नि त, जेमा दुविधा थियो त्यही नै रह्यो। आँप र मेवा गयो, गायब भयो। निमको पात देख्नु नै भएको छैन तपाईँलाई, त्यसको आकार साइज केही थाहा छैन?
ठ्याक्क सम्झना भएन, देखेको छैन जस्तै लाग्छ। पिपल चाहिँ अलि पान आकारको हुन्छ। बी निम नै फिक्स गरिदिउँ।
बी निम फिक्स गरिदिउँ?
फिक्स।
कृपया बी निम फिक्स गरिदिनुहोस्। तपाईँको अनुमानमा पिपलभन्दा सानै होला भन्ने ठाउँमै।
यो हाम्रोतिर एउटा बकाइनो भन्ने हुन्छ, तितो तितो, सायद निम भने त्यही हो।
हाम्रोतिर भने दार्चुलातिर?
दार्चुलातिर निम पनि तितो हुन्छ, बकाइनो पनि तितो हुन्छ।
अब हेरौँ यो सही छ या गलत, हेरौँ। सही। अब तेस्रो प्रश्न 3000को लागि। एउटा लाइफलाइन तपाईँको खर्च्यो, दुईटा लाइफलाइन छन्। तेस्रो प्रश्न 3000को लागि। र यो प्रश्न सोध्नुभन्दा अगाडि एउटा छोटो ब्रेक लिन्छु है।
ओके।
सानो ब्रेकमा जानुभन्दा अगाडि श्री स्टिल्सको घर बसेरै लखपतिको प्रश्न यस प्रकारको छ।
विदेश जाँदा कुन कागजात अनिवार्य बोक्नु पर्दछ? राहदानी, बीमा प्रमाणपत्र, लाल पूर्जा, जन्मदर्ता।
एसएमएस गर्नको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् GBL 21 or 22 or 23 or 24 र पठाउनुहोस् 31031 मा। भारतका दर्शकहरूले 53010 मा।
कतारका दर्शकले घर बसेरै लखपतिमा सहभागी हुन ओरिडो सिमबाट GBL space code type गरी आफ्नो उत्तर 92300 मा एसएमएस गर्नुहोस्।
एनटिसी युजर्सले कल गर्नुहोस् 16667721, 16667722 or 16667723 or 16667724। आफ्नो मोबाइल या फोनबाट सही जवाफ दिनुहोस् र हरेक एपिसोडमा जित्नुहोस् 1 लाख रुपियाँ।
एनटिसी प्रयोगकर्ताले मोबाइल र ल्यान्डलाइनबाट कल गरेर पनि उत्तर दिन सक्नुहुनेछ।
एसएमएस वा कल गर्ने अन्तिम समय अर्को आइतबार दिउँसो 2 बजेसम्म मात्र। सही उत्तर दिने मध्येबाट गत आइतबारको श्री स्टिल्स घर बसेरै लखपति विजेता हुनुहुन्छ। विजेतालाई SRBN परिवारको तर्फबाट धेरै धेरै बधाई। विजेता बन्ने पालो अब तपाईको। एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। हेमन्त खडायत मसँग खेल्दै हुनुहुन्छ दार्चुलाबाट। दोस्रो प्रश्नको सही जवाफ दिएर 2000 रुपियाँ प्राप्त गरिसक्नु भएको छ। अब म यहाँको समक्ष तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। तलका मध्ये कुन कम्प्युटरको प्रकार होइन? तपाईँका options A Apple, B Cairo, C Lenovo, D Toshiba. Which of these is not a kind of computer? A. Apple, B. Cairo, C. Lenovo, D. Toshiba. यी चारवटा मध्ये एउटा कम्प्युटर होइन, कम्प्युटरको प्रकार होइन, कुन चाहिँ नि होइन त्यो तपाईँले मलाई भन्नु पर्यो।
बी काइरो जस्तो लागिरहेछ। लेनोभो र एप्पल चाहिँ देखेछु।
तोसिबा,
तोसिबा चाहिँ पेनड्राइभ देखेछु। कम्प्युटर बी काइरो फिक्स गरिदिनु।
बी कायरो,
फिक्स गरिदिनु।
कायरो सुन्नु भएको छ?
छैन,
नामै सुन्नु भएको छैन कायरो। के गरौँ, फिक्स गरिदिउँ?
फिक्स।
कृपया बी कायरो फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत।
तोसिबा देखेको थिएन, पेनड्राइभ चाहिँ देखेको थिएँ। कम्प्युटर चाहिँ
कायरो त इजिप्टको राजधानी हो।
ए।
अब चौथो प्रश्न 5000 रुपियाँको लागि। ज्यामिति सेटमा कोण नाप्नको लागि कुन पारदर्शी प्लास्टिकको साधनको प्रयोग गरिन्छ? तपाईँका options A compass, B divider, C protractor, D ruler. Which instrument in a geometry set made of transparent plastic is used for measuring angles? A. Compass, B. Divider, C. Protractor, D. Ruler. Geometry set थाहा छ तपाईँलाई? ज्योमेट्री सेटमा कोण नाप्नको लागि कुन पारदर्शी प्लास्टिकको साधनको प्रयोग गरिन्छ?
थाहा छ।
Compass, divider, protractor, ruler.
A compass.
A compass भन्नुहुन्छ कोण नाप्नको लागि।
डिभाइडर.
यी नामहरूसँग अवगत हुनुहुन्छ? Divider, protractor, ruler.
Protector. Oh sorry,
Geometry set प्रयोग गर्नुभएको छ?
Option C protector.
ए, अब अप्सन सीमा आउनुभयो, के गरौँ म?
C protector fix गरिदिनु।
सीलाई फिक्स गरिदिउँ? कृपया सी प्रोट्र्याक्टर फिक्स गरिदिनुहोस्। कम्पस किन भन्नुभएको थियो पहिला?
कन्फ्युज भएँ।
कन्फ्युज भएर। अहिले के ठिक लागिरहेको छ तपाईँलाई? कम्पस नै हो जस्तो लाग्छ कि प्रोट्र्याक्टर नै हो?
प्रोटेक्टर।
प्रोट्र्याक्टर नै हो। अब हेरौँ यो अप्सन सी सही छ या गलत। एकदम सही। बधाई छ।
कम्पासले चाहिँ दिशा पत्ता लगाउँछ, दिशा पत्ता लगाउँछ।
दिशा, कम्पस भनेको दिशा पत्ता लगाउने हो। अब म तपाईँलाई पाँचौं प्रश्न 10,000 रुपियाँको लागि। यसको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 त लिएर जानुहुन्छ। कृपया ध्यान दिनुहोस्, दुईटा लाइफलाइन जीवित छन् तपाईँका। कसको वचन राख्नको लागि पाँच पाण्डवहरूले द्रौपदीसँग विवाह गरेका थिए? तपाईँका options A Madri, B Krishna, C Indra, D Kunti. The five Pandavas married Draupadi to respect whose words? A. Madri, B. Krishna, C. Indra, D. Kunti.
B र सी चाहिँ होइन।
B र सी होइन भन्नुहुन्छ।
Option D Kunti.
Option D Fix गरिदिउँ?
Kunti. फिक्स।
लाइफलाइन चाहिँदैन? मेरो भनाइमा नजानुहोस्, म त तपाईँलाई स्मरण गराइदिएको, लाइफलाइन पनि छन्।
कुन्ती फिक्स गरिदिनु।
कृपया डी कुन्ती फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। 10,000 त यहाँले अब लिएरै जानुहुन्छ। म यहाँलाई 10,000को चेक काटिदिन्छु। मेरो भनाइमा त तपाईँलाई त्यति विश्वास लाग्दैन होला।
लागिहाल्छ नि सर।
ल हेमन्तजी, बधाई छ तपाईँलाई, कमसेकम 10,000 त लिएरै जानुहुन्छ।
धन्यवाद सर।
यो म यहीँ राखिदिन्छु।
ओके।
एकदम सुरक्षितका साथ। अब म तपाईँलाई छैठौँ प्रश्न 20,000को सोध्न गइरहेको छु। दुईटा लाइफलाइन अझ जीवित छन् है। छैठौँ प्रश्न 20,000को लागि कृपया ध्यान दिनुहोस्। पुस्तकको सुरु र अन्त्यमा राखिने खाली पानालाई के भनिन्छ? तपाईँका options A black leaf, B fly leaf, C sky leaf, D white leaf. What name is given to the blank page left at the first and last page of a book? Black leaf, fly leaf, sky leaf, white leaf. पुस्तकको सुरु र अन्त्यमा राखिने खाली पानालाई के भनिन्छ? सुन्नुभएको थियो कहिले यी नामहरू?
छैन सर।
नोटिस गर्नुभएको थियो पुस्तकमा कहिले?
खाली हुन्छ भनेर नोटिस गरेको थिएँ, नाम चाहिँ थाहा थिएन।
खाली पाना नोटिस गर्नुभएको थियो, तर त्यसलाई के भनिन्छ भन्नेमा त्यति ध्यान गएको थिएन।
व्हाइट लिफ भनिन्छ जस्तो लाग्छ। पेपर सेतो हुन्छ, सेतो white leaf logic.
Black leaf, fly leaf, sky leaf, white leaf.
Sky र फ्लाई चाहिँ नहोला।
स्काई र फ्लाई नहोला भन्नुहुन्छ।
Option D white leaf fix गरिदिनु।
Option D white leaf fix गरिदिनुहोस्। ब्ल्याक लिफ चाहिँ तपाईँले कलरको आधारमा हुन्न भन्ठान्नुभयो होइन? अनि स्काई लिफ, त्यसको पनि खासै
स्काई लिफ केही सेन्स छैन।
सेन्स लागेन तपाईँलाई। अनि फ्लाई लिफ नि?
स्काई र फ्लाईको सेन्स छैन जस्तो लाग्छ।
सेन्स छैन?
मलाई लाग्छ।
अब हेरौँ है त, यो सही छ या गलत। फ्लाई लिफ भन्छ। व्हाइट लिफ, अब अब्भियस त व्हाइट लिफ हो, सेतो छ त्यसकारण व्हाइट लिफ भन्नुभयो। फ्लाई लिफले किसिमको स्वतन्त्र पाना, स्वतन्त्र लिफ, त्यसमा तपाईँले जेको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ हैन?
सायद त्यो टिप्पणी, पुस्तक पढेपछि टिप्पणी लेख्नलाई
जेको लागि पनि, त्यसकारण त्यसको नाम फ्लाई लिफ राखिएको। तर खुसीको खबर, 10,000 त तपाईँ लिएर जानुहुन्छ यहाँबाट। हेमन्तजी, बधाई छ तपाईँलाई 10,000 रुपियाँको।
Thank you.
आउनुहोस्, को बन्छ करोडपतिमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
अनुभव राम्रै भयो होला। अर्को एउटा तपाईँलाई पुरस्कार छ ललिता तर्फबाट।
दोस्रो मौका तपाईहरुको लागि, तर यो दोस्रो मौका प्रयोग गर्नुभन्दा अगाडि एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यो हो कोको कोलाको प्रस्तुति को बन्छ करोडपति। अब म यहाँहरूसँग फास्टेस्ट फिङ्गर फर्स्ट खेल्न जाँदैछु। फास्टेस्ट फिङ्गर फर्स्ट अन्तर्गत यहाँहरूलाई प्रश्न दिनेछ र यहाँहरूले आफ्नो उत्तर क्रमबद्ध रूपमा मिलाउनु पर्नेछ। जसले सबैभन्दा छिटो र सही मिलाउनुहुन्छ उहाँ नै यो हट सिटमा बसेर मसँग को बन्छ करोडपति खेल्नुहुनेछ। कृपया ध्यान दिनुहोस्, यहाँहरूको प्रश्न यस प्रकारको छ। सबैभन्दा पश्चिमबाट सुरु हुने गरी तल दिएका हिमालहरूलाई पूर्वसम्म क्रमबद्ध रूपमा मिलाउनुहोस्। यहाँहरूको अप्सन्स ए अपी, बी धौलागिरी, सी गौरीशङ्कर, डी कञ्चनजङ्घा। अब हेरौँ यसको सही क्रम के हो। ए अपी, बी धौलागिरी, सी गौरीशङ्कर, डी कञ्चनजङ्घा। अब हेरौँ को कोले सही मिलाउनु भयो। दुईजनाले सही मिलाउनु भयो र सबैभन्दा छिटो मिलाउनु भयो प्रकाश रिमाल। प्रकाशजी, स्वागत छ तपाईँलाई।
मेरो नाम प्रकाश रिमाल हो। म अहिले 34 वर्षको भएँ। मेरो ठेगाना चाहिँ फुलखर्क 3 धादिङ हो। म अहिले चाहिँ काठमाडौँको बालाजुमा बस्छु। मेरो परिवारमा बुबा, आमा, श्रीमती र छोराछोरी छन्। म नेपाली सेना हुँ र श्री वीरेन्द्र हस्पिटल छाउनीमा कार्यरत छु। म मेरो फुर्सदको समयमा मैले चाहिँ कविता र साहित्यहरू पढेर चाहिँ बिताउँछु अनि अलिअलि लेख्ने पनि गर्छु। मैले केबिसीमा गएर 1 करोडै जितेँ भने केही रकम रवि लामिछानेज्यूले बनाउनु भएको, कर्णालीमा बनाउनु भएको राजकोट हस्पिटलमा म सहयोग गर्दछु। Thank you sir.
Welcome को बन्छ करोडपतिमा।
Thank you sir.
तपाईँले हात यसो गर्नुभयो, तपाईँ आर्मीमा हुनुहुन्छ कि क्या?
हजुर सर, हजुर।
है, तपाईँको बडी ल्याङ्ग्वेजले बताइरहेछ, मैले त थाहा पाइहालेँ।
आर्मीमा हजुर।
किनकि तपाईँले यसो मात्रै गर्नु भएन, अलिकति यो औँलालाई खुम्चाउनु भयो यसरी, होइन? बानी
बानी हो हजुर।
स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
धन्यवाद सर।
आउनुहोस्। तपाईँ त कत्रो कत्रो पहाड चढ्ने मान्छे, यो कुर्सी चढ्न त के हो र, होइन? यो त बायाँ हातको खेल हो, होइन?
हजुर हजुर सर।
प्रकाशजी, स्वागत छ तपाईँलाई को बन्छ करोडपतिमा।
Thank you sir.
अनि कति वर्ष भयो तपाईँ आर्मीमा?
14 वर्ष भयो सर।
14 वर्ष?
हजुर।
नेपाल आर्मी?
हजुर सर।
ए, अनि प्रायः जसो कता रहनुभयो, कुन क्षेत्रतिर रहनुभयो?
म यतै हस्पिटलमै रहेँ सर, यहीँ काठमाडौँमै।
ए, हस्पिटलमा, प्राय काठमाडौँको हस्पिटलमै रहनुभयो।
हजुर।
किन तपाईँको के मेडिसिन सम्बन्ध तर्फ हो?
हजुर, मेडिसिन सम्बन्धी सर।
ए, मेडिसिनतर्फ हो। तपाईँको प्रवेश पनि त्यही कारणले, त्यही योग्यताले?
हजुर।
तपाईँलाई स्वागत गर्छु म प्रकाश रिमालजी। आरामसँग खेल्नुहोला, फौजी मान्छेलाई मैले भन्नु पर्दैन, एकदमै शान्त भएर आरामसँग नहडबडाइकन, जति तपाईँ शान्त बन्नुभयो त्यति नै तपाईँले बढ्ता सोच्न सक्नुहुन्छ, ध्यान केन्द्रित गर्न सक्नुहुन्छ, राम्रो खेल्न सक्नुहुन्छ, होइन?
Thank you sir. Thank you sir.
उहाँहरू सबै तपाईँको हितैषी हुनुहुन्छ। सबभन्दा ठुलो हितैषी त मै छु, होइन? म चाहन्छु कि तपाईँले यहाँबाट धेरै से धेरै रकम जितेर जानुहोस्। त्यसैले आरामसँग खेल्नुहोस्। खेल सुरुभन्दा अगाडि म तपाईँलाई समृद्धिको सगुन दिन्छु, कृपया यो स्वीकार्नुहोस्। प्रकाशजी, अब म तपाईँलाई प्रश्न सोध्नुभन्दा अगाडि फटाफट यसको नियमहरू बताइदिन्छु। तपाईँलाई नियम त थाहा नै होला, त्यही पनि फेरि एकचोटि स्मरण गराइदिन्छु।
हामीसँग पुँजीको वृक्ष छ, यानि कि मनी ट्री, जस अन्तर्गत हामीले 15वटा प्रश्न राखेका छौँ। पहिलो प्रश्नको सही जवाफ दिनुभयो भने 1000, 15औँ प्रश्नको सही जवाफ दिनुभयो भने 1 करोड रुपियाँ प्राप्त गर्नुहुन्छ। दुईटा खुड्किला छन्, पाँचौँ प्रश्नमा र 10औँ प्रश्नमा। पाँचौँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 10,000 लानुहुन्छ। त्यस्तै 10औँ प्रश्नको सही जवाफ दिनुभयो भने कमसेकम 3,20,000 लानुहुन्छ, हैन? तपाईँको सहयोगको लागि हामीले तिनवटा लाइफलाइन राखेका छौँ। तपाईँ दुविधामा परेको बेलामा, अड्केको बेलामा यो लाइफलाइन प्रयोग गर्न सक्नुहुन्छ। 50-50, जस अन्तर्गत चारवटा अप्सन्समध्ये दुईटा गलत अप्सन्स हटाउँछौँ, एउटा सही र एउटा गलत रहन्छ र यहाँले सही छान्नुपर्छ। अडियन्स पोल, यहाँ अडियन्सहरू हुनुहुन्छ, उहाँहरूको बुद्धि विवेकले भ्याएसम्म यहाँलाई सहयोग गर्नुहुन्छ। यहाँ अड्केको खण्डमा उहाँको सहयोग माग्न सक्नुहुन्छ। फोन अ फ्रेन्ड पनि छ हामीसँग। तपाईँले घरमा जसलाई खटाउनु भएको छ उहाँलाई हामीले फोनमा सम्पर्क गर्छौँ र यहाँले आफू अड्केको प्रश्न सोधेर उत्तर 30 सेकेन्ड्सभित्र पाइसक्नुपर्नेछ। प्रकाशजी, अरू केही छ?
छ सर।
भन्नुहोस्।
म चाहिँ हजुरको अत्यन्तै ठुलो प्रशंसक हुँ सर। आज हजुरसँग यहाँ बसेर यो खेल्न पाएँ करोडपति सर, म एकदम खुसी छु सर। अनि यहाँसम्म ल्याइदिनु हुने म सिभिल ब्याङ्कलाई र करोडपतिको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनकि हामी ताली बजाइदिनुहोस् उहाँलाई। मलाई विशेष गरिकन अब मेरो पृष्ठभूमि त कलाकारिता हो, होइन? यो राष्ट्रमा मैले पछिल्लो कति 30 वर्षभन्दा पनि बढी भइसक्यो कलाकारिता क्षेत्रमा। उमेर चाहिँ नि 25 मात्रै हो नि है फेरि। त्यो एउटा अलिकति हिसाब किताब त्यहाँ। अनि यतिका वर्ष कलाकारितामा खर्चिसकेपछि अब आफ्नो कला जुन छ दर्शकहरूले प्राय पर्दामा देख्नुहुन्छ, होइन, टिभीमा हेर्नुहुन्छ अप्रत्यक्ष रूपमा। को बन्छ करोडपतिको मञ्चमा यसरी प्रत्यक्ष भेटघाट गर्न पाइन्छ, होइन, केही कुराहरू आदान प्रदान गर्न पाइन्छ, आत्मीयता बढ्छ। त्यसकारण मेरो लागि पनि उपलब्धि हो। तपाईँ यहाँ आइदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you sir.
तपाईँको टी सर्ट र मेरो कोटको रङ पनि उस्तै छ, होइन? भनेपछि मन पनि अवश्य पनि मिल्या होला। गेम सुरु गरौँ प्रकाशजी?
हुन्छ सर।
पहिलो प्रश्न 1000 रुपियाँको लागि। मानिस या कुनै चिजको दुईवटाको सेटलाई के भनिन्छ? तपाईँका options A care, B hair, C pair, D stare. Which of the following is a set of two things or people? A care, B hair, C pair, D stare. मानिस या कुनै चिजको दुईवटाको सेटलाई के भनिन्छ? Care, hair, pair, stare.
Option C pair.
Option C pair.
हजुर सर।
फिक्स गरिदिउँ?
फिक्स गरिदिनु सर।
कृपया सी पेयर फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। गाडी अगाडि बढ्यो त?
उड्यो सर।
उड्यो होइन?
उड्यो।
टेक अफ भयो?
टेक अफ भयो।
अब उडान राम्रो हुनु पर्यो होइन? दोस्रो प्रश्न 2000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। नेपाली मुद्रालाई के भनिन्छ? तपाईँका options A dollar, B pound, C euro, D रुपैयाँ। What is the currency of Nepal? Dollar, euro, pound, rupees. Nepali पैसालाई के भनिन्छ?
अप्सन डी रुपैयाँ।
अप्सन डी रुपैयाँ।
सर।
फिक्स गरिदिउँ?
गरिदिनु सर।
कृपया अप्सन डी रुपैयाँ फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदमै सही। तेस्रो प्रश्न 3000 रुपियाँको लागि, कृपया ध्यान दिनुहोस्। जनता जान्न चाहन्छन् भन्ने वाक्यांश तलका मध्ये कुन टेलिभिजन कार्यक्रम प्रस्तोतासँग सम्बन्धित छ? तपाईँका options A Bhushan Dahal, B Rishi Dhamala, C स्वर्गीय Indra Lohani, D Vijay Kumar Pandey. With which TV anchor would you most associate the phrase Janta Janna Chahanchhan? Bhushan Dahal, Rishi Dhamala, late Indra Lohani, Vijay Kumar Pandey. जनता जान्न चाहन्छन् भन्ने वाक्यांश तलका मध्ये कुन टेलिभिजन कार्यक्रम प्रस्तोताले प्रयोग गर्नुहुन्छ?
Option B Rishi Dhamala.
Option B Rishi Dhamala fix गरिदिउँ?
फिक्स गरिदिनु सर।
लाइफलाइन चाहिँदैन?
चाहिँदैन सर, पछिको लागि सर।
कृपया अप्सन बी ऋषि धमला फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। 3000 त आयो त हेर्दा हेर्दै।
आयो सर।
तिनटै लाइफलाइन जीवित छन् होइन? अलिअलि यो एक्सर्साइज गर्नुभन्दा अगाडि वार्मअप हुन्छ नि।
हजुर सर।
अलिअलि वार्मअप त भयो होला?
भयो सर।
भएन वार्मअप? अब चौथो प्रश्न 5000 रुपियाँको लागि। हात्तीको सुँडमा कतिवटा हड्डी हुन्छ? तपाईँका options A 0, B 1, C 5, D 10। How many bones are there in an elephant's trunk? A 0, B 1, C 5, D 10. हात्तीको सुँडमा कतिवटा हड्डी हुन्छ? 0, 1, 5, 10। हात्ती देख्नु भएको छ?
देखाएको छु सर।
सुमसुमाउनु भएको छ? छाम्नु भएको छ हात्तीलाई?
हात्ती मुनि पनि छिरेको छु सर। मेरो चाहिँ 12 महिनामा दाँत उम्रिएको सर। अनि त्यहाँ बुवाले चाहिँ सानो हुँदाखेरि हात्ती मुनि छिर्नु भएको छ, मैले अलिअलि थाहा पाउँछु क्या सर।
मुसालाई दिन्छन् होइन र?
मुसालाई होइन, त्यो पुरानो चलन थियो।
ए, अनि कतिवटा हड्डी हुन्छ केही अनुमान लगाउनु भएको छ?
यो इतिहास रच्नुपर्ने भयो हजुर। अब अप्सन ए 0।
लाइफलाइन प्रयोग गर्नुहुन्न?
पर्दैन सर, यसलाई।
पर्दैन?
पर्दैन सर।
तपाईँ ढुक्क हुनुहुन्छ कि हात्तीको 0 हड्डी हुन्छ सुँडमा?
हजुर सर।
के गरौँ म, फिक्स गरिदिउँ?
गरिदिनु सर।
कृपया ए 0 फिक्स गरिदिनुहोस्। इतिहास रच्ने किन भन्नुभयो?
अब कमसेकम 10,000 लानु भए त इतिहास रच्ने थिएन सर, त्यही भएर।
तपाईँ त मान्छे असाध्यै रङ्गिन हुनुहुन्छ त, बेला बेलामा हँसाउनु पनि हुन्छ। पहिला यो हेरौँ यो सही छ छैन है त, त्यसपछि कुरा गरौँ। अब हेरौँ यो सही छ या गलत। नपत्याउने खालले सही जवाफ दिइरहनुहुन्छ, इतिहास रच्ने कुरा गर्नुहुन्छ, अलमलिया जस्तो गर्नुहुन्छ, आखिरमा आएर शून्य भन्नुहुन्छ। के हो यस्तो यो प्रकाशजी?
पछि पहिला सोचेको सर, अब हात्तीको त्यो सुँड त मसलहरूले बन्छ जस्तो लागेर अनि जिरो भनेको छ मैले।
हड्डीले बने होइन, मसलहरूले बने।
हजुर, मसल।
सही भन्नुभयो, कुनै हड्डी नै हुँदैन त्यसमा। अब पाँचौँ प्रश्न, यसको सही जवाफ दिनुभयो भने त कमसेकम 10,000 त लिएर जानुहुन्छ है, खाली हात जानुहुन्न। पाँचौँ प्रश्न 10,000को लागि, तिनटै लाइफलाइन बाँकी छन्। तलका मध्ये कुन शब्दले पानी भन्ने बुझाउँछ? तपाईँका options A Rahul, B Rajiv, C Varun, D Sanjay. Which of these words means water? Rahul, Rajiv, Varun, Sanjay. यी चारवटै शब्द त सुन्नुभयो होला, Rahul, Rajiv, Varun, Sanjay.
Option C Varun.
Option C Varun भन्नुहुन्छ? वरुण
सर।
फिक्स गरिदिउँ सर?
गरिदिनु सर।
हुन्छ सर, फिक्स गरिदिएँ। कृपया सी वरुण फिक्स गरिदिनुहोस्। अब यहाँ जङ्गी शासन चल्छ है। अब हेरौँ है त यो सही छ या गलत। एकदम सही।
पहिलो सुरक्षित खुड्किला त पार गर्नुभयो प्रकाशजी तपाईँले। तीनटा लाइफलाइन जीवित छन्। अब मैले तपाईँलाई एउटा चेक त लेखिदिनै पर्यो। 10,000को चेक बनाइदिन्छु म तपाईँलाई। कमसेकम 10,000 त लिएरै जानुहुन्छ। बधाई छ तपाईँलाई। यो त राख्नुहुन्न अहिले।
सोच चाहिँ बनाएको छु।
सोच बनाउनु भएको छ।
हजुर।
तर प्रश्नहरू धेरै बाँकी छन्, समय बाँकी छ, तीनटा लाइफलाइन बाँकी छ, पुँजी धेरै जित्नु छ अझ, होइन? एउटा सानो ब्रेक लिउँ है हामी, एउटा छोटो ब्रेक। त्यो छोटो ब्रेक पश्चात म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। यो हो को बन्छ करोडपति। प्रकाश रिमालजी मसँग खेल्दै हुनुहुन्छ। भर्खरै एउटा सुरक्षित खुड्किला पार गरिसक्नु भएको छ। 10,000 त यहाँले जितिसक्नुभयो। मैले 10,000को चेक पनि हस्तान्तरण गरिदिइसकेँ।
हजुर।
यहाँ सुरक्षितका साथ राखिदिएको छु। तीनटा लाइफलाइन अझ जीवित छन् तपाईँका। छैटौँ प्रश्न 20,000को लागि। तयार?
तयार सर।
छैटौँ प्रश्न 20,000 रुपियाँको लागि। जलबिन्दु रोगले शरीरको कुन भागमा असर गर्दछ? तपाईँका अप्सन्स ए गाला, बी कान, सी आँखा, डी नाक। Which organ of the human body suffers from glaucoma? A cheek, B ear, C eye, D nose. Which organ of the human body suffers from glaucoma?
Option C आँखा।
अप्सन सी आँखा फिक्स गरिदिउँ?
फिक्स गरिदिनु सर।
कृपया अप्सन सी आँखा फिक्स गरिदिनुहोस्। अब हेरौँ यो सही छ या गलत। एकदम सही। अब सातौँ प्रश्न 40,000 रुपियाँको लागि। तीनटा लाइफलाइन सुरक्षित छन्। स्पाइक र ब्लक तलका मध्ये कुन खेलसँग सम्बन्धित छन्? तपाईँका options A archery, B golf, C polo, D volleyball. Spike and block are related to which of the following games? A. Archery, B. Golf, C. Polo, D. Volleyball. खेलकुद गर्नुहुन्छ प्रकाशजी?
हल्का फुल्का गर्छु सर।
के खेल खेल्नुहुन्छ प्रायः?
फुटबल।
फुटबल खेल्नुहुन्छ। भलिबल?
भलिबल पनि खेल्छु सर। पहिला बच्चामा खेल्ने सर, अहिले छैन।
अहिले खेल्नुहुन्न। आर्मीमा आर्चरी गर्नुभएको छ कहिले?
म छैन सर, मैले छैन सर।
आर्चरी गर्नुभएको छ? गल्फ?
नाम चाहिँ सुने हो सर, गल्फ यो देखेको छु।
देख्नुभयो होला? पोलो?
पोलो।
पोलो भन्नाले प्राय हर्स पोलो नै जनाउँछ, घोडामाथि चढेर।
पढ्न त पढाइ हो सर यो।
स्पाइक र ब्लक तलका मध्ये कुन खेलसँग सम्बन्धित छ? यो चारवटा खेलमध्ये एउटा खेलमा स्पाइक र ब्लक प्रयोग गरिन्छ।
पढ्न त पढेको सर, तर एक रात मात्रै पढेर आएको, बिर्सेँ मैले अहिले।
के अरे?
यसमा म लाइफ लाइन युज गर्छु सर।
लाइफ लाइन प्रयोग गर्नुहुन्छ? कुन चाहिँ लाइफ लाइन प्रयोग गर्नुहुन्छ?
50-50 युज गर्छु।
50-50। दुविधा केमा छ?
दुविधा गल्फ, पोलो पनि आर्चरी र के अरे मलाई भलिबल र आर्चरीमा एउटा हो सर।
भलिबल र आर्चरीमा। कृपया दुईटा गलत अप्सन्स हटाइदिनुहोस्। बाँकी रह्यो भलिबल र आर्चरी।
स्पाइक, स्पाइक, स्पाइक।
स्पाइक र ब्लक, ब्लक र स्पाइक कुन खेलसँग सम्बन्धित छ? सो सोच्नुहोस् त, केही समाधान निस्किहाल्छ कि। स्पाइक र ब्लक, दुईटा लाइफलाइन अझ पनि जीवित छ।
अडियन्ससँग जान चाहन्छु।
अडियन्ससँग जान चाहनुहुन्छ? अडियन्स कृपया आफ्नो भोटिङ प्याड रेडी राख्नुहोस्। प्रकाशजी सातौँ प्रश्नमा आएर अड्किनु भएको छ। प्रश्न यस प्रकारको छ, स्पाइक र ब्लक तलका मध्ये कुन खेलसँग सम्बन्धित छ? उहाँले 50-50 प्रयोग गरेर केवल दुईटा अप्सन्स बाँकी छ, ए आर्चरी, बी भलिबल। 49%ले आर्चरी भन्नुहुन्छ, 51%ले भलिबल भन्नुहुन्छ।
अरू दुईटा पनि भएको भए त बराबर जस्तो हुने रहेछ।
यहाँ त खिचातानी भइरहेछ।
स्पाइक। आर्चरी खेल चाहिँ हेरेको हो सर, त्यति राम्रो बुझेको छैन, बराबर जस्तो छ sir. Option A archery sir.
Archery भन्नुहुन्छ। 49%ले आर्चरी भन्नुभएको छ, त्योभन्दा बढी 51%ले भलिबल भन्नुभएको छ। तपाईँ 49%तिर जान लाग्नुभयो, किन? तपाईँको निर्णय हो।
त्यो त इतिहास रच्नको लागि सर।
इतिहास रच्न। अर्को लाइफ लाइन पनि छ, कदम कदाचित दुविधा छ भने, स्योर छ भने मलाई भनिदिनुहोस्।
Option A archery sir.
Fix गरिदिउँ?
गरिदिउँ sir.
Option A archery fix गरिदिनुहोस्। आर्चरी तपाईँले खासै त्यसलाई नजिकबाट परिचित हुनुहुन्न? आर्चरी
म नजिकबाट के अरे छैन सर, भलिबल चाहिँ खेलेको हो। यसमा स्पाइक भनेको त्यो थाहा नभएर मैले
स्पाइक र ब्लक।
आर्चरी नै भनेँ सर।
आर्चरी नै भन्नुभयो तपाईँले। अब हेरौँ यो सही छ या गलत। यो गलत भएको छ प्रकाशजी। ब्लक गर्ने, स्पाइक राम्रो खेल्दै हुनुहुन्थ्यो। 40,000 रुपियाँसम्म जितिसक्नु भएको थियो। यस पश्चात 80,000को प्रश्नमा जानुहुन्थ्यो। तर खुसीको खबर के छ भने 10,000 त जित्नुभयो नि सर।
जितेँ सर।
कृपया यसलाई स्वीकार दिनुहोला। बधाई छ प्रकाशजी, यहाँसम्म आइदिनु भयो। यो समृद्धिको सगुन पनि लिएर जानुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद छ यहाँसम्म आइदिनु भयो। अर्को एउटा यहाँ तपाईँसँग गिफ्ट छ, यो पनि लिएर जानुहोस्। Thank you, धन्यवाद।
Thank you sir.
तेस्रो मौका भनेको त आएन। अब हामी बिदा हुने बेला भइसकेको छ। को बन्छ करोडपतिको यो एपिसोड यहीँ नै अन्त भएको छ, तर अर्को एपिसोडमा हामी उपस्थित अवश्य पनि हुनेछौँ। त्यतिन्जेलको लागि आफ्नो स्वास्थ्यको र आफ्नो ख्याल राख्नुहोला। गुड नाइट, शुभरात्रि, by by.
Coca-Cola presents को बन्छ करोडपति। Banking partner
समृद्धिको लागि सिभिल ब्याङ्क।
घर बसेरै लखपति पार्टनर
श्री स्टिल, सिद्ध प्रविधिको शक्ति।
Co-sponsors
Baltra, live your home.
Enchanter, the fragrance of French romance.
Tata Nexon, level next.
Supported by
डुएटले नजिक ल्याउँछ।
Indica Easy by CavinKare.
Education Park.
Bridge Cement, Expert's Choice, PPC, OPC र PSC Cement.
Powering Nepal, Mahalakshmi Cable.
पम छँदैछ नि।
Food Partner
KKFC, where the future serves you.
Wardrobe Partner Suit That Fits. Furniture Partner Karuna Interior. SMS Partner Telenet. Ticketing Partner Khalti. Digital Media Partner
तपाई पनि डाउनलोड गर्नुहोस्, किनकि यसमा सबै छ।
Technology and Digital Partner Sunbi and Bharang Ventures.
Publication partner Asmita Publication.
Sound partner Live Works.
Communication Partner Suro Advertising. Social Media Partner Meme Nepal. Outreach Partner MIC for Youths. Marketed by Radiolink Advertising.